हेलो एभ्रिवान, नमस्ते। हजुरहरू सबैलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ मैले कोदोको नरम रोटी बनाएर देखाउन गइरहेको छु। हेर्नुहोस् त कस्तो मजाले फुलेको नरम रोटी बनेको छ। कोदोको चाहिँ हामीले प्राय मोटो मोटो कडा रोटीहरू खाने गरेको छौँ, तर यसरी बनाएर खानुहोला, रोटी एकदम सफ्ट बन्दछ। हामीले चाहिँ एउटा प्यानमा जति आँटा लियौँ त्यति नै पानी राख्नु पर्दो रहेछ र त्यसमा थोरै घिउ हालेर त्यसलाई उमाल्नु पर्दछ। त्यो उम्लिसकेपछि त्यसमा चाहिँ हामी कोदोको पिठो एड गर्दछौँ। कोदोको पिठो एड गरिसकेपछि ग्यासको फ्लेम अफ गरेर मजाले चम्चाले यसरी मिलाउनु पर्दछ, मिक्स गर्नु पर्दछ। त्यसपछि हामीले यसलाई बाहिर निकालेर हातमा थोरै घिउ या तेल लगाएर यसलाई मजाले मुस्नु पर्दछ, सफ्ट डो तयार पार्नु पर्दछ। हजुरहरूले हेर्न सक्नुहुन्छ मैले कसरी मुसिरहेको छु। अब चाहिँ म यसलाई चक्कुले काटेर गोलो गोलो पिसहरू छुट्याउँदैछु। यसमा चाहिँ मैले कोदोको पिठो मात्रै प्रयोग गरेको छु साथीहरू, अन्य कुनै गहुँको पिठोहरू यसमा मैले मिक्स गरेको छुइनँ। यो चाहिँ प्योर कोदोको पिठो हो। अब चाहिँ यसलाई म बेल्न गइरहेको छु। यसलाई चाहिँ बिस्तारै बिस्तारै बेल्नुपर्छ। यो भिडियो फरवर्ड भएको कारणले गर्दा चाहिँ छिटो छिटो देखिरहेको छ, तर बिस्तारै बिस्तारै बेल्नु पर्दछ। अब चाहिँ मैले एउटा टिफिनको बिर्कोले यसलाई कट गरेँ र हाम्रो यसरी मिलेको सेप बनेर रोटी निक्लेको छ। उतापट्टि साइडको अहिले मैले देखाउन गइरहेको रोटी चाहिँ मैले कट नगरेको हो, यो चाहिँ बेलेरै यसरी बनाएको हो। हजुरहरूले हेर्न सक्नुहुन्छ यसको साइडहरू चाहिँ अलिक नमिले जस्तो छ। यसको चाहिँ कट गरेको, टिफिनले कट गरेको चाहिँ एकदम एकनासको बनेको छ। अब चाहिँ यसलाई एक साइड हल्का पकाएर फर्काउनु पर्दछ। त्यसपछि यो हल्का फुले जस्तो देखिन्छ अनि माथिबाट कपडाले प्रेस गर्नु पर्दछ। कपडाले प्रेस गर्दै यसलाई फुलाउनु पर्दछ र पल्टाएर अर्को साइड पनि त्यसरी नै कपडाले प्रेस गर्दै यसलाई फुलाउनु पर्दछ। हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो रोटी कति राम्रो बनेछ। अब यसरी नै मैले सबै रोटीहरूलाई बनाएर तयार पारेँ। हजुरहरूले पनि घरमा यसरी नै कोदोको नरम रोटी बनाएर खान सक्नुहुन्छ। मेरो चाहिँ सबै रोटीहरू बनेर तयार भइसके। हजुरहरूले हेर्न सक्नुहुन्छ रोटी कस्तो मजाले रोल भइरहेको छ, कस्तो नरम रोटी बनेको छ। अब चाहिँ म यसलाई फोल्ड गरेर देखाइरहेको छु हजुरहरूलाई। यसरी फोल्ड गर्दा पनि हेर्नुहोस् त कस्तो मजाले फोल्ड भइरहेछ हाम्रो रोटी। अब यसलाई म भाँचेर पनि देखाउँदैछु, हेर्नुहोस् त कस्तो नरम छ। हेर्नुहोस् त हाम्रो रोटी कति मजाले फुलेको छ, दुईवटा पार्ट कस्तो मजाले छुटिरहेको छ। अब चाहिँ हजुरहरूले पनि घरमा यसरी नै कोदोको रोटी बनाउनुहोला। यो रोटी चाहिँ सानो नानी बाबुहरूले अनि हाम्रा घरमा भएका बुढा आमा बाबाहरूले पनि मजाले खान सक्नुहुन्छ। यो नरम बन्दछ। अब चाहिँ म यसलाई टेस्ट गरेर देखाउन गइरहेको छु। यसलाई चाहिँ हामी सब्जीसँग, दहीसँग पनि खान सक्दछौँ। मैले चाहिँ दहीसँग खाएको छु साथीहरू। यो चाहिँ एकदमै मिठो बनेको छ। आशा छ हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ भनेर। मेरो भिडियो हेरेर आफ्नो समय दिइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। फेरि भेटौँला अर्को भिडियोमा। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.